भजन सङ्ग्रह 136:1। परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 2। ईश्वरहरूका परमेश्वरलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 3। प्रभुहरूका परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 4। उहाँलाई जसले मात्र ठुला ठुला अचम्मका कामहरू गर्नुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 5। उहाँलाई जसले बुद्धिले आकाश बनाउनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 6। उहाँलाई जसले पानीमाथि पृथ्वीलाई फैलाउनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 7। उहाँलाई जसले ठुला ठुला ज्योति बनाउनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 8। अर्थात् दिनमा राज्य गर्नका निम्ति सूर्य, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 9। रातमा राज्य गर्नका निम्ति चन्द्रमा र ताराहरू, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 10। उहाँलाई जसले मिश्र देशलाई तिनीहरूका जेठा जेठाहरूमा प्रहार गर्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 11। र तिनीहरूको बीचबाट इसरायललाई निकालेर ल्याउनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 12। बलवान हातले र फैलाएको पाखुराले, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 13। उहाँलाई जसले लाल समुद्र दुई भाग पार्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 14। र इसरायललाई त्यसको बीचबाट पार गराउनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 15। तर फारो र त्यसको सेनालाई चाहिँ लाल समुद्रमा फ्याँकिदिनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 16। उहाँलाई जसले आफ्नो जनहरूलाई उजाड स्थानबाट भएर डोर्याउँदै लैजानुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 17। उहाँलाई जसले ठुला ठुला राज्यहरूलाई प्रहार गर्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 18। र नामी नामी राजाहरूलाई मार्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 19। अर्थात् एमोरीहरूको राजा सिहोनलाई, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 20। र बासनको राजा ओगलाई पनि, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 21। अनि तिनीहरूको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 22। अर्थात् आफ्नो दास इसरायललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 23। जसले हामीलाई हाम्रो दीन अवस्थामा हाम्रो सम्झना गर्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 24। र हाम्रा शत्रुहरूबाट हामीलाई छुटकारा दिनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 25। जसले सबै प्राणीहरूलाई आहारा दिनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 26। स्वर्गका परमेश्वरलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।